गाइस, फाइनली यो गरा पनि काटेर भ्याइएको अवस्था, त्यो फाँडफुँड गरेर भ्याइयो। यता हेलो, भ्याइयो नि काम त। ल, काम भ्याइएको अवस्था छ। ल है, यति ठुल्ठुलो भइसकेछ है साथीहरू यो चाहिँ। ल, ल आइज ल, मुनि, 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 आइज ल। ए, मुनि, मुनि, मुनि। ल आइज ल। पुरा दाउरा खाछ, दाउरा। आइज, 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 आइज ल। ए, ओए, ओए, उठ, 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 माथि, माथि, माथि आइज, माथि, उठ, ल उठ, ल, ल, उठ, ल आइज। खोइ आफै गएको थियो त्यो। हेलो गाइजहरू, आइसकेको मामा घरबाट? ए छोरी मामा घरबाट आइसकेछ, यता बुढी पनि आइसकेछ, अँधेरो अँधेरो छ गाइज है। ल पख है त, अलि पख है त। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड छोरले भन्न चाहन्छु, आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ। र आज म एक्लै घरमा छु, किन भन्दाखेरिमा बुढी माइत गएको छ होइन, अनि त्यही भएर म एक्लै छु र घरको कामहरू पनि सुरु भइसकेको छ। घरको काम भन्दा पनि म एक्लै छु, त्यसले घरको काम त गर्नै पऱ्यो गाइज। डाइरेक्ट म हाम्रो यो अर्ग्यानिक चुलोमा गएँ। यहाँ चाहिँ यस बाख्रालाई कुँडो पकाइरहेको छु गाइज है। र आजको मौसमको कुरा गर्नुपर्दा हिजो चाहिँ धेरै दिनपछि पानी पर्यो है। अहिले पनि धुरी टक्क लगाइरहेको छ, यस्तो छ। जे होस्, हिजो धेरै दिनपछि चाहिँ पानी पर्यो है। पानी पर्न अस्ति नै देख्नु लागिरहेको थियो, तर पानी परेको थिएन, तर हिजो चाहिँ पानी पर्यो फाइनली भन्नुपर्छ। र मेरो दिन पनि सुरु भइसकेको छ साथीहरू। र आज अब यो मैले चाहिँ के हो भने यो बाख्रालाई कुँडो बनाइसकेको छु। कुँडो बनाइसकेपछि अब यो लिएर जानुपर्ने छ। लिएर गएपछि घाँस काट्नुपर्ने छ गाइज है। ए, कुँडो चट्ट पाकिसकेको छ र यस्तै हो। र हिजो भिडियो हाल्न पाइएन र आज पनि तिनीहरू सुरु भइसकेको छ। अब म आजको दिनभरि मेरो काम के के हुन्छ त म त्यो तपाईँहरूलाई देखाउने छु भन्दै आजको दिन पनि स्टार्ट भइसकेको छ। ल साथीहरू, अहिले म चाहिँ खेतमा आएको थिएँ। खेतमा आएर यो चाहिँ अस्ति छरेको मकै चट्ट पानी आयो होइन, दामी भयो भनौँ न, राम्रो भयो सर। यो सब्जीहरूलाई नि अलिअलि भइरहेको रहेछ क्या। जस अस्ति आएर टक्क छरिदिएको, हिजो मजासँग पानी पर्यो, देख्न सक्नुहुन्छ। यस्तो छ। अहिले चाहिँ डाइरेक्ट खेतमा आएको। यतातिर धनियाँ फुलिरहेको छ। यस्तो धनियाँ चाहिँ कस्तो राम्रो भएछ। र त्यो चाहिँ केराउ, बन्दा काउली। ल है, यति ठुल्ठुलो भइसकेछ है साथीहरू यो चाहिँ। ल, ल आइज ल, मुनि, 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 आइज ल। ए, मुनि, मुनि, मुनि। ल आइज ल। पुरा दाउरा खाछ, दाउरा। आइज, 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 आइज ल। ए, ओए, ओए, उठ, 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 माथि, माथि, माथि आइज, माथि, उठ, ल उठ, ल, ल, उठ, ल आइज। खोइ आफै गएको थियो त्यो। ल साथीहरू, म चाहिँ अहिले बारीमा आइसकेको छु। बारीमा आएर अब चाहिँ घाँस झार्नु पर्ने छ। यो झारे पनि भएछ, अब यतापट्टिको झारे पनि छ। अब के गर्नु, बाख्रालाई नै खानु पर्यो। यस्तो छ, बुट्टामा चरेर चट्ट घाँस झार्न छ साथीहरू। ऊ कस्तो क्यामेरा घसेन। अब यो झार्दा नि हो कि यो झार्ने हो कि, यस्तो छ है। अहिले बिहानीको समय छ नि त, त्यो भएर क्लियर छैन मौसम। अब यो दाउरा छिमाल्न पनि छ, काम त धेरै छ कामहरू। चट्ट लाएर यहाँ त अब यो घाँस चाहिँ झार्नु पर्यो अब।
बुट्टामा चढ्नुपर्छ साथीहरू। सो गाइज फाइनली म अहिले चाहिँ यहाँ रुखमा पनि चढिसकेको छु। रुखमा चढेर अब यसलाई काट्न पर्ने छ। यहाँ यस्तो जोस बुट्टामा चढिसकेको छु, अब काट्न पर्ने छ। देख्न सक्नुहुन्छ म ट्याक्क बुट्टा चढिरहेको छु। तल पुरा ट्र्याक्टरले मकै छरिरहेको रहेछ त्यहाँ चाहिँ तल है, तल चाहिँ पुरा ट्र्याक्टरले मकै छरिरहेको रहेछ है त गाइस। म टक्क लाएर अहिले बुट्टामा चढेर यहाँ बुट्टाबाट पुरा भ्युज खोज्दैछु। It's the very dangerous, यस्तो काम चाहिँ नगर्नुहोस् होला, यो रिस्कको काम छ है गाइसहरू। एकदम केयरफुल भएर काम गर्नु होला भन्न चाहन्छु, किन भन्दाखेरिमा यो भनेको एकदम रिस्कको काम हो नि त। बुट्टामा चढेर भिडियो बनाउनु भनेको it's not the joke है त गाइस। पुरा यस्तो छ, सक्नुहुन्छ। अब यसलाई काट्नु पर्ने छ। ल गाइस चाहिँ मेरो भिडियो राख्छु, अब काटेपछि देखाउँछु है त। हेलो गाइजहरू, आइसकेको मामा घरबाट? ए छोरी मामा घरबाट आइसकेछ, यता बुढी पनि आइसकेछ। अँधेरो अँधेरो छ गाइस है। ल पख है त, अलि पख है त। के खाएको भन्नुहोस् है, झ्याल खोल्न, अँधेरो आयो,
क्यान्डिज।
अँधेरो आएछ। बल्ल अलि उज्यालो उज्यालो आयो।
यो चाहिँ हामीलाई दिएको हो के।
ल मामा घर गएर नै आइसकेँ है। त्यसो भने त लाइट बालौँ, लाइट अँधेरो रहेछ कि अलिक हल्का। त्यसो भने त अनि अरू के छ आज? अनि मामा घर के के गर्यौ त? हँ भन्नुहोस् है, मामा घर के गरिस्?
काम गऱ्यो भने
काम गयो।
ल है साथीहरू, यता बुढी र छोरी चाहिँ, बुढी माइत अनुसार छोरी चाहिँ मामा घर पुगेर आइसकेछ, आइसकेको अवस्था। र म फाइनली अहिले घर पनि आइसकेको छु। घर आएर ट्याक्क म पनि ट्याक्क बसेको, ट्याक्क यिनीहरू पनि आइसकेको रहेछ। आजको दिन सुरुवात हुँदैछ र यस्तै छ भन्दै।
चिया खाएको भाँडा पनि माझे छैन।
चिया खाएको भाँडा किन नमात्ने?
भाँडा माथि राखेको हुन्छ।
चिया खाने भाँडा कसले माझे होइन हौ?
म यहाँ त्यो झोला कता गयो, त्यो झोलामा थियो कि मैले औँठी
हामी फेरि ल गाइस, अहिले फेरि हामी बाटो बाटो हिँडिरहेको छौँ। फेरि अब खेतमा बुढाबुढी भइसकेपछि फेरि खेततिर जानुपर्ने काम भइसकेको छ र खेततिर जान लागिरहेको छौँ। अब बुढाबुढी हिँडिरहेको छ, त्यतातिर रोड पनि कसिरहेको छ। अब यहाँ के भनेको, र आजको भिडियो अब गएर एकछिन त्यहाँ खेतमा एकछिन काम पनि गर्नुपर्ने छ साथीहरू। र यता त्यहाँ देख्न सक्नुहुन्छ गाडी पुरा कुदिरहेको छ। यतातिर हामी हिँडिरहेको छौँ, पृथ्वी राजमार्ग हाइवेको अगाडि पुरा हिँडिरहेको छ।
नानीले यहाँबाट उकालो त
तानेको नि, तानेर लिएर गएको कि आज त्यहाँ रहेछ। साथीहरू फाइनली अहिले हामी चाहिँ यहाँ खेतमा आइसकेको छौँ र खेतमा आएर यहाँ बुढीले चाहिँ पुरा करेसा बारीमा चाहिँ काम गरिरहेको छ। मकै छरिसके। यो चाहिँ यो गाई चाहिँ यो के हो रे? काँक्रो होइन, करेलाको बुट्टा यहाँ छ।
करेला
यो कस्तो राम्रो भएको कि यो केराउ गाई चाहिँ, यो केराउ हो कि, केराउको बुट्टा हो। यस्तो थोरै लगाएको दामी भएछ। के छरेको?
सिमी काँक्रो सिमी
ल हाम्रो तरकारी लाउने कार्यक्रम भइरहेको छ साथीहरू। र यस्तो दामी भएर चाहिँ केराउ पनि, यो चाइनिज लेटुस त होला यो। यो तरकारी चाहिँ त्यति राम्रो भएको छैन। यो पानी त हिजो त परेको थियो, अब आज चाहिँ त्यति राम्रो भएन बन्दा चाहिँ, अरू चाहिँ राम्रो छ। टमाटर पनि खै त्यति होला जस्तो भएन। काम चाहिँ बनिरहेको छ झप्प लाएर। र आजको भिडियो पनि हाम्रो यति नै हुनसक्छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
कस्तो राम्रो
यस्तो दामी भएर चाहिँ यो चाहिँ
अब फल्न सुरु भयो।
फल्न सुरु भएछ चर्र लाएर। ल यति भन्दै आजलाई पनि भिडियो यहीँ राख्न चाहन्छु। ओके बाई भन्न चाहन्छु। ल अलि राम्रो के
त्यहाँ त खनेर राख्नु।
हामी अहिले त फेरि आइसक्यौँ। ल खेतमा आएर पुरै चाहिँ यो झार काट्ने कार्यक्रम भइरहेछ साथीहरू। कस्तो हो के झार भनेको, आम्मामामा, झार देख्दाखेरिमा तिन छक पर्छ कि काटे। मुसुरो हो यतातिर अर्काको। यतातिर चाहिँ बुढीले चाहिँ उताबाट सुरु गरेछ, घामले टल्क्यो, त्यति राम्रो देखिएन। देख्न सक्नुहुन्छ झार कति छ त, झार देख्न सक्नुहुन्छ। झारले गर्ने भयो बार बार, यो झारले साह्रै दुःख दिने भयो बार बार, यो झारले साह्रै दुःख दिने भयो बार बार। के कसो हो यार यार,
है यार नस्यार।
उखाल्न पर्छ, उखाल्न।
उहाले उहाले खनिदिने हो भोलि पर्सि के पो। ओल्दिने छिटो गर।
ल साथीहरू, यो अब झार काट्ने कार्यक्रम भइरहेछ यहाँ। यो झारलाई पुरा चाहिँ फाड्नुपर्छ साथीहरू, सक्नुहुन्छ। झार पनि कति हो, कति हो, कति हो झार, पुरा गरा काट्न थालिदियो। यस्तो गरेर चट्ट खन्ने हो क्या फेरि।
उता जानु। हुन्छ नि त्यो कोदालले खुर्काइदिने। उता।
कस्तो खालको यो काम गरेको हो कि मुसुरो पनि छ, भएछ त मुसुरो त।
हट्दै हे जाठो नि छौ। अहिले मुसुला उखालेर घाँस लयो मात्रै।
घाँसहरू यस्तो राम्रो खान्थ्यो बाख्रा भएपछि।
यता त मकै छरेको त कति राम्रो देखेछ, सफा। आज पनि पानी आइदियो भने बल्ल मकै छिट्टै उम्रिन्छ। अमला टिप्न जाने हो क्या?
गाइस फाइनली यो गरा पनि काटेर भ्याइएको अवस्था, जे होस् फाँडफुँड गरेर भ्याइयो। यता हेलो भ्याइयो नि काम त, ल काम भ्याइएको अवस्था छ गाइस।
भ्याइयो भ्याइयो।
अब यो टक्क लाएर घाँस काटेर यो झाडीलाई चाहिँ फाँडेर भ्याइयो, काम पनि दह्रो भयो। अब बेलुकाको समय पनि छ, अब बेलुका हुन लाग्यो नि त गाइस है, यस्तो छ कि।
झन् तिर्खा लाग्यो।
यति भन्दै आजको लागि भिडियो पनि यहीँ समाप्त गर्न चाहन्छु। कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु भन्दै लाइक बाई बाई।